12 बजे गर्मीमा चिया।
एउटा डाक्टर होइन हेराउनेले प्लेन दुर्घटना भएर मर्छस् भनेको थियो बताएको थियो कि त्यो उसमा समाचारमा।
त्यो उसमा
आजकल चियाको चर्चा जताततै चियाको चर्चा चलिरह।
प्लेनै नचढेपछि म प्लेन दुर्घटना भइरह म प्लेनै चढ्दिनँ।
बाफ्रे चिया पसल पनि कति खुल्या हो, चिया अड्डा चिया के चिया त्यो भनेर पोखरा भ्यालीमा नि यस्तो चिया स्पटहरू कति धेरै खुले छन्, मसरुम चाहिँ खुलेको छन् है।
प्लेन चढेन त्यसैले चिया पिउन। हुन त त्यो उसमा पनि खाइरहेको हुन्छ नि त ज्योतिष पनि। अब यो प्लेन दुर्घटना हुन्छ
फेरि पैसा पनि फेरि त्यस्तै छ नि त, फेरि हल्का चियालाई टार्गेट गरेपछि उनीहरूले पैसा पनि अलिकति बेसी चार्ज, 50 रुपियाँभन्दा त बेसी लिन्छ।
ठ्याक्कै भइरहेको थियो नि त।
हाम्रो यहाँ चियाको पैसा कति छ? कति रुपियाँ छ चिया? 25 रुपियाँ छ, 25 जम्मा।
पुरानो कप हो नि, पुरानो याद ताजा।
पुरानो कपमा 25।
अनि
ए कति मिठो पाइन्छ चिया पनि। मान्छेहरू अब गर्मीमा ए जाडोमा चिया पिउने भन्छ, यहाँ चाहिँ गर्मीमा
जाडोमा कफी पिउने हो क्या?
हुन त मान्छे चिया पिउने मान्छे न गर्मी न जाडो केही भन्दैन।
चिया पिउने कफी मलाई त बिहान चिया नखाइ चिया त्यो जाडो चिया खाएको भिजो मरेन, के खाएको के खाएको।
मान्छेको चिया पनि एउटा लतै जस्तो पनि हुँदो रहेछ हौ। हाम्रो चिया पसलको नाम के भन्नु अरे? सिर्जना मिष्ठान। ल आऊ ल साथीहरू, यो चाहिँ हाम्रो मेरो चिया अड्डा भनौँ न, अब चिया अड्डा चिया पसल। म चाहिँ यहाँ लोकेसन चाहिँ हाम्रो कहिलेकाहीँ बेङ्गस्थालतिर आउने बेलामा यतातिरको चिया अड्डातिर छिर्नु होला। चिया मिठो पाउँछ, राम्रो पाउँछ, सस्तो पाउँछ। के चियामा नि अब के 100-200 रुपियाँ हालेर चिया पिइरहने नि त हो। यो चाहिँ सिसुवा बजार, यहाँ यताउता देखाउन ससा। ए रोड रेडी भएको छ। Let's go. अब कतातिर जाने, अब जाउँ पहिला चियाको चर्चा परिचर्चा। चिया पनि रमाइलो त रमाइलो हो। मलाई मनपर्ने जिन्जर टी। ओइ यहाँ चाहिँ रोड अझै कम्प्लिट हुँदैछ। अहिले चाहिँ म चाहिँ विशाल बजार, पोखराको विशाल बजार। कति वर्षपछि यो ठाउँ आएँ यार। बा हुन त म खासै कपडा सपडा सपिङ गर्दिनँ, तैपनि होइन यो ठाउँ चाहिँ अब पहिला पहिला सानोतिनो कपडा सपडा यताउता किन्नु पर्ने यो ठाउँ त आइरहेको हुन्थ्यो नि त। ल ल ल ल ल ल welcome to Chiple Dhunga. ल ल साथी, यो चाहिँ चिप्ले ढुङ्गा। ल हेर्नुहोस्, अहिले हेऱ्यो फुटपाथ चाहिँ अलि चाक्लो बनाएको छ है यो यता। पहिला ऊ त्यहाँसम्म थियो, अलिकति सानो सानो थियो, अहिले चाक्लो बनायो। हाम्रो ससाको सानो सानो हल्का फुल्का सपिङ थियो, हल्का फुल्का सपिङ गरेँ। तर यो त यो साइडतिर आउन चाहिँ अलिकति म त किचकिच लाग्छ, किनकि भन यो साइडतिर अलिक पार्किङ हुँदैन। हेर्नु पार्किङ भन्नाले यो हाम्रो अब यो जमानाको बिल्डिङहरू हो नि त, अब पहिला पहिलातिर अब यसो अन्डरग्राउन्ड पार्किङ बनाउनु भनेको उस मापदण्डहरू थिएन होला होइन, त्यसैले यो साइडतिर त्यति साह्रो छैन, छन छ यो कम्प्लेक्सहरू छ। अहिले नयाँ नयाँ बनाउनेहरूतिर चाहिँ छ। यो साइडतिर आउँदाखेरि पार्किङ कहाँ गर्ने के गर्ने भनेर अलिकति हुन त पाउन त पाउँछ जसरी नै यताउता होइन, तर अलिकति झन्झट खोज्नुपर्छ कि। म त यो चिप्ले ढुङ्गा आउँदाखेरि जहिले पनि हेऱ्यो ढुङ्गा देखेपछि पुरानो भनौँ न सानो सानोको कुराहरू याद आउँछ कि, एउटा फ्ल्यासब्याक जस्तै। ल यो चाहिँ पन्थी गल्ली, हाम्रो ससा यसो खाजा खान्छु भन्दाखेरि मोमो खान मन लाग्यो भन्ने रहेछ है। हामी कहाँ छ क्याफे अरोमा। लौ लौ आऊ आऊ क्याफे अरोमा रे। ओ के यहाँ चेयर कुर्सीहरू केही छैन हो, चेयर कुर्सी केही छैन।
यही त हो नि त्यो कुर्सी, तर अलिक टाढा भन्नुभयो, टाढा हुन्छ।
यो चिप्ले ढुङ्गा भनौँ न, यो साइडतिर आउँदाखेरि के कसो के लाग्छ भने जहिले पनि चिप्ले ढुङ्गाको त्यो ढुङ्गा देख्छ नि त। सानो सानोमा यो पोखरा भ्याली र हाम्रो चाहिँ लेखनाथ भन्छ नि त, त्यो पोखरा यहाँ आउनलाई पहिला 1 घन्टा लाग्थ्यो बसहरूले, ताल बस।
हो नि है।
ओहो पङ्खा सङ्खा नरहेछ नि त यतातिर। हो त्यतै छ है, यहाँ त गर्मीमा के बसिराख्ने, यसो शीतल हुन्छ कि भनेर। गर्मी कस्तो गर्मी छ पोखरा, लास्टै गर्मी छ हौ। हाल दिनमा 2-3 डिग्री बढ्ने बित्तिकै तराईलाई बिट गर्छ होला हौ। यहाँ यतातिर पङ्खा रहेछ ल।
बरु उस खाने हो म त
गर्मीको म के भनेर थिएँ कि हाम्रो घरबाट यहाँ पहिला पहिला भनौँ न अब सानो सानो त त्यो ढङ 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 रोड पनि खराब, यता पनि खराब, अनि 1 घन्टा लागेको थियो नि त।
खाने र
अनि
आइस कफीहरू खाने हो त्यसो।
यसो हेर्नु बेङ्सालबाट यतातिर आएर आउँदा भनौँ यहाँ आउँदाखेरि यस्तो अब वर्षमा एक दुईचोटि म त यता भ्याली यता बजारतिर आउँथेँ अनि होइन, अनि कस्तो नौलो लाग्ने क्या यो चिप्ले ढुङ्गा महेन्द्र पुल कटेपछि यो इलाका हेर्दा बाफ्रे ओहो जस्तै कि भनौँ कहाँ गाउँबाट यता छिर्यो जस्तो त्यसै त्यसै फिल हुन्थ्यो। अब अहिले त हाम्रो डेलीकाटीले बाइक बसी अप एन्ड डाउन भइरहन्छ त, अहिले त्यस्तो केही लाग्दैन। अब यतातिरको मान्छेलाई केही लाग्दैन नि त। अझ भन्दा पहिला फिल्म हेर्न आउँदा कस्तो रमाइलो लाग्थ्यो। अनि त्यो चिप्ले ढुङ्गाको त्यो ढुङ्गा देखेपछि होइन एकचोटि चिप्लेटी खेलेको थियो, अनि त्यहाँ चढेको थियो, एकदम चिप्लो थियो है। त्यहाँबाट कस्तो फिल लाग्थ्यो, ओ त्यही भएर यो चिप्ले ढुङ्गा नाम राखेको रहेछ भनेर। हुन त अहिले त्यहाँ बारेर राखेको छ त्यो आइकोनिक त्यो ढुङ्गा है, ठिक गरे त्यो चाहिँ सलक्क राम्रो।
त्यहाँ चढेर चिप्लेर लड्यो होला नि।
अनि अझै यसो छारी छारी बनाइदिनु हुन त ठिकै छ, त्यति बारिदियो पनि। यो ठाउँ चाहिँ म चाहिँ पहिला खुब आउँथेँ यो ठाउँतिर, क्याफे अरोमा यो ठाउँतिर। यहाँको चाहिँ अरू त्यस्तै हो, तर यहाँको चिकन मोमो, यहाँ चिकन मोमै पाउँछ, अरू पाउँदैन। चिकन मोमो खुब मन पर्थ्यो म त। हुन 8 पिस मात्रै दिन्थ्यो त चित्त बुझ्दैन, तर यत्रो यत्रो ठुल्ठुलो दिन्थ्यो अनि कस्तो मजाको मिठो लाग्थ्यो क्या। अनि बेला बेला आमाहरूलाई पनि यहाँ लिएर आउँथेँ है, जस राम्रो छ राम्रो छ भन। धेरै धेरै वर्षपछि क्याफे अरोमा आएको छ यहाँ चाहिँ। ल हाम्रो रसम स्टार्ट गरौँ। जहाँ पनि गएपछि एउटा मेनु एकचोटि मेनु बुक खोलेर हेर्ने बानी हुन्छ, तर यहाँ मेनु अहिले यिनीहरूले लामो चौडा मेनु बनाएको छन् हौ।
A very strong coffee brewed and
जमानादेखि चाहिँ यो चाहिँ हल्का एबभ एभरेजै हुने गर्छ, तर अब आजकल मान्छेहरूसँग टन्न पैसा छ, यति हेरेपछि यो ठिकै हो भन्छन्। पराठा पाउँछ,
cappuccino latte, espresso affogato, vanilla
soup छ, हट ड्रिङ्क छ। Indian र Nepali Indian, Nepali Indian Chinese हो, त्यो mix cuisine हुन्छ हौ जुन रेस्टुरेन्ट पनि।
hot beverage, steam done with a sort of hot espresso.
बाफ्रे यत्रो धेरै मेनु,
Flavor
यत्रो धेरै मेनु छ है, मान्छेहरू कसरी हेरेर भ्याउने जस्तो लाग्ने कि होइन। मगाउने आखिर हामीले जहाँ गए पनि मोमो चाउमिन, हाम्रो आँखा पहिला त्यहीँ जान्छ।
green tea, matcha latte, ice matcha, espresso.
यहाँ अर्को रहेछ क्या नयाँ नौलो, यहाँ चाहिँ एउटा के नयाँ नौलो छ भन्ने जस्तो लाग्थ्यो, स्प्यागेटीवालाहरू होइन।
ए यहाँ रहेछ नि त आइस क्यापुचिनो लाटे मक्का
फ्राइड राइस, फ्राइड राइस त के खाने हो यता र के ब्लेन्डेड मोका आइस होस्
के पनि रहेछ नि त। ए अघि भनेको होइन हौ, आइसको क्या। मैले त कस्तो लाटे क्यापुचिनो लाटे
स्यान्डविच रे स्प्रिङ रोल, स्प्रिङ रोल राम्रो आउँछ हौ यहाँको। हुन्छ ल, यो के हो तिम्रो?
Ice latte.
Ice latte, lemon soda, lemon soda हालेर उ त्यो चटामरीमा कस्तो मिठो कस्तो राम्रो बनाए है, मिन्ट सिन्ट हालेर कस्तो मजा बनाउँदै थियो, तर ठिक छ। हल्का स्विट फ्लेभर पनि चाहिने, हामी अब गुली गुली खाने बानी। चटामरी भनेर चटामरीको रेस्टुरेन्टमा फर्स्ट गएको टाइम पोखरा भ्यालीमा त्यति मिठो त्यो छोइला भेटेको थियो। हुन त यहीँ नजिक रहेछ चटामरी। फेरि सेकेन्डचोटि जाँदा चाहिँ जस फर्स्टचोटिको जतिको त भएको थिएन, तर राम्रो चाहिँ जस राम्रो त राम्रै बनाउँछ त्यो ठाउँमा।
ल नखाने मान्छेलाई उज्यालो कता आउँछ यसरी हेर्नु त। अनि
तर क्याफे अरोमाको सेटिङ कस्तो राम्रो लाग्यो मलाई त, ओपन किचन छ होइन, त्यहाँ बसेर खानु लाग्यो कि झ्वाइँ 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 त्यो केही मसिन कराइरह त्यहाँ फेरि गर्न हो डिस्टर्ब हुन्छ, कहिले कहिले म्युजिक बजाउँछ त्यसले पनि डिस्टर्ब गर्छ।
पानी हाल्दैन एकछिन एकछिन
ल साथी, यो चाहिँ अर्को हाम्रो एउटा रसम, अर्को चाहिँ म चाहिँ नेपालीको ग्रिन सलाद भन्ने ढुका म हाम्रो नेपालीहरूको ग्रिन सलाद भन्ने बित्तिकै काँक्रो, मुला अनि गाजर अनि प्याज अनि अलिकति यो है उस हालेन ऊ ए यिनीहरू पनि छ होइन।
रसम मलाई प्याज पनि राखेर रुक न एकछिन, त्यहाँ बस्नु म टाढा
ल ल ए हाम्रो जहिले नै स्टार्टिङको आजकल जहाँ पनि होइन बाहिर रेस्टुरेन्टतिर गयो भने म चाहिँ यो मगाउने खोज्छु।
उता यहाँ म यहीँ बस्छु।
सलाद चाहिँ सकेसम्म याद भइन्जेलसम्म अर्डर गर्न छोड्दिनँ क्या, जति जे भयो ज्यादा 200-300 रुपियाँ के छ त, 200-300को एक एक किलो सबै पाउँथ्यो तैपनि रेस्टुरेन्टमा आएर त्यस्तो कुरा त भएन है।
ल यसो यसो गर्नु यो
तर हाम्रो यो सलाद चाहिँ हाम्रो यो बेस्ट हो यो। त्यो लेट्युसले त
के खानु अन्त यो ठिक छ नि।
तर एक तर अलिअलि पेट पनि भर्छ, हुन सलाद पेट भर्नको लागि
किन जाडो भएको रे?
त होइन, तैपनि यति यति एउटा बडी छ नि त, यसमा वेट छ, बडी छ, त्यसले अलिकति
अच्छा यो नखाइकन के गर्नु? ल भयो, अझ खानु नगर।
सलाद खाने गरौँ, सलाद खानुपर्छ।
प्याज पनि त्यो।
हाम्रो अहिले फ्राइडे फ्राइडे बाहिर
अनि फ्राइडे फ्राइडे बाहिर नगए त मलाई ढुक्कै मर्दैन।
बानी जाने बानी गरेको, आज पनि नजाऊँ भनेर उता फेरि।
मान्छे पहिला पहिला हप्तामा 3 दिन जान्थ्यो, ल ठिक छ
यसो नि त म सधैँ बाहिर गएर भिडियो नबनाउने तरिका किनभने बाहिरको यस्तो हुन्छ, अब घरमा चाहिँ हाम्रो जस्तो जे भए पनि अलिकति क्वालिटी कन्ट्रोल गर्न सकिन्छ नि त। बाहिरकोमा चाहिँ अब त्यहाँको तेल, त्यहाँको यताउता जे भने पनि घरको जतिको त अलिकति क्वालिटी उस हुँदैन नि त। सो त्यही भएर नि एटलिस्ट विकमा एकचोटि, हप्ता अब बाँकी दिनमा चाहिँ घरमै बसेर भिडियो बनाइरहेको हुन्छ नि। हो न, सधैँ कति बाहिर खाने, बाहिरको चिकन, बाहिरको तेलको फ्राई यताउता
मैले पनि त्यही दारा आएको त।
फेरि भोलि फेरि पार्टी।
सके। अब घरको हप्तामा अरू दिन चाहिँ घरमै हुन्छ नि, एक दिन चाहिँ ल।
एक दिन त त्यो नि, त्यसमा पनि नगए त मलाई त चित्तै बुझ्दैन। अनि पहिला त हप्तामा 3 दिन जान्थ्यो, रमाइलो हुन्थ्यो। अब फेरि त्यो हप्तामा अहिले एकचोटि गर्नुभयो, अब एकचोटिमा पनि झरी नगए त मलाई त कस्तो कस्तो लाग्छ क्या। हाट भन न।
यो चाहिँ क्याफे अरोमाको मोमो होइन, जम्मा 4 पिस, 1 2 3 4 5 6 7 8, आठवटा।
अङ्कलले पनि त्यही सुन्दैन।
फेरि यो आठवटा दिने चलन चाहिँ फेरि यहाँको चाहिँ जमानैबाट फेरि आज भोलि आठवटा दिने भन्ने कुरो होइन। तर जे होस् पहिला चाहिँ यो यहाँको चिकन मोमो है कस्तो मिठो लाग्थ्यो।
अङ्कलहरूलाई नभन्नु है।
त धेरै वर्षपछि, धेरै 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 वर्ष वर्षपछि आएर खायो, म खाँदैछु, खाएँ होइन खाँदैछु। यो फ्लेभर चाहिँ सरी कस्तो मिठो लाग्यो त।
धेरै सुन, धेरै सुन तर कहिले हो भने
यो क्याफे अरोमाको मोमो, अर्को अलमोन्ड क्याफे भन्ने छ।
अरूले बिहा गर्दा भने मैले गर्नु हो।
यस्तो यस्तै फ्लेभर पाउँछ, कस्तो अलिक फरक के।
यता पनि बिहा हुन्छ।
यस्तो घरमा हामीले बनाउँदाखेरि यस्तो टेस्ट निकाल्न आउँदैन नि त।
अलिक यता कस्तो आउनु
यसले पनि त्यही सोचिसक्यो बिहा गर्ने।
ए चम्चाले खानु न, हातले खाएको तपाईँ
म त यही मोमो खाने भनेर आएको है।
कस्तो रहेछ?
हाम्रो आमाहरूलाई नि बेला बेला ल्याउँदाखेरि ओहो कति मिठो ओहो।
अस्ति माम कृष्ण दाईको साथीहरू
तातो होला नि।
तर म यो मोमो चाहिँ कस्तो मनपर्छ हेर्नु, हुन त 10वटा नभने एउटै मोमो ठुल्ठुलो, अलिकति ठुल्ठुलो छ, खान टिपुक्क टिपेर
होइन, उस भयो क्या त्यो
केटा खानु भन्छ।
त्यत्रो दुःख गर्नुभन्दा ट्याप्प यसरी टिप।
हात पेट दुखिरहनु नि।
यो टाइपको मोमो कस्तो मजा आयो।
कस्तो मिठो।
आयो बल्ल भन्।
त्यही टेस्ट, त्यही स्वाद,
ब्रेकअप गरेर
टेस्ट त त्यही छ।
त्यही छ। तिमी कहिले आएर यहाँ त्यही छ भने अझ भयो।
म त दिउँसो तपाईँ मै आएको के त यहाँ।
तिमी कहिले आयो? ए त्यो जमाना 2004तिर, 2004 होइन, त्यो त्यतिखेर।
म दुई तिनचोटि आइसक्यो बेमान। अनि दुई तिनचोटि आइसक्यो, दुई तिनचोटि आयो।
भाइले भिडियो गरेको।
अनि हस्पिटल जाँदाखेरि पनि आयो हामी, भाउजू, म, फुपू।
यहाँ त 10 वर्षपछि नै आयो होला हौ।
माइतीले मिना फालिदिनु भयो
अनि 10 वर्ष होइन, त्योभन्दा अगाडि।
माइतीले भन्नुहुन्छ।
अच्छा, अब अलिक भयो क्या।
तर मोमो यो मोमो चाहिँ साह्रै राम्रो छ। त्यही भएर बेला बेला मैले मेरो मोमो
भाइ जाने जाने ठुलो
अचार दिन न, अचार अचार।
स्पट भन्ने
माइतीले नि भाइ बिचरा
यहाँ हो त्यस्तो लोकल मोमो, यहाँ त लेक साइड गयो भने आलमोन्डमा पुग्थ्यो, अनि यतातिर आयो भने ए अरूमा के।
कति पठाउँछन्
ऊ त्यहाँ सिडी विनायक सिडी पसल थियो, अनि त्यहाँबाट छिरेर अनि यता मोमो खान आउँथेँ कि म बेला बेला।
अचार मलाई नि यहाँ पास आउनु न।
कस्तो राम्रो
अहिले आउँछ नि फेरि।
मोमो ठिक्क नि, हेर यत्रो ठुलो छ, कस्तो मजाको छ।
मिठो छ।
लास्टै चिसो हुन्छ होला।
सबै भयो।
तर यहाँको मोमो महँगो लाग्थ्यो, तैपनि कस्तो चित्त बुझ्दो लाग्थ्यो मलाई लाग्थ्यो कि। मैले चाहिँ यहाँ चाहिँ ललिपप एउटा उस किन्न ल्याऊँ कि भने, तर यहाँ एउटा नयाँ मेनु सेट भनेर फेरि हाम्रो यहाँको नयाँ भन्न थालेँ है।
यो त त्यति खान सस्नु सानोवाला दिने आलु जस्तो देखेको यो
त्यहाँ चिकन प्ल्याटर भन्दै थियो, के के आउँदो रहेछ चिकन प्ल्याटर?
हेर्नु नि यहाँ फ्राइड मोमो रहेछ, ठिकै छ।
चिकन छोइला, चिकन छोइला त त्यो उमालेको चिकनलाई उस गरेर मात्रै होला। सिक कबाब छ यहाँ, ससेज छ, यो चाहिँ के हो, के हो मसरुम चिकनै होला, म चिकन के ए सबै चिकन होइन।
होइन चिकन सबै चिकन आइटम हो कि यो।
मोमो, कोथे मोमो रे।
यो कोठामा तैँले यो
मोमो त स्टिमै ठिक थियो, अघिको कस्तो मिठो हुने।
होइन कहिले रोटी नि खाने ल मैले खाएँ है।
खाऊ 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 ल।
ओहो यो यसमा चियर दिनुपर्ने होला।
चिकन यो चाहिँ चिली चिज ल भयो खाऊ, के कुरेर बसेर होइन।
चियर्स। ए फोटो खिच्नु होला भनेर नि।
यो मोमोको अचार मिठो छ यिनीहरूको हो।
होइन अचार मिठो रहेछ हौ।
मोमो कस्तो मिठो छ त।
ठिकै ठिक रहेछ, चिल्लो पनि छैन, यो त्यति चिल्लो पनि छैन।
यहाँको चिकन ललिपप पनि आमाहरूलाई खुवाउँथेँ मैले। अलिक बेसन बेसी भएछ यो चाहिँ।
होला त्यो त तेल सोचे जस्तो छ है।
ठुलो बनाउन र उनीहरू बेसन बेसी हाल्यो, तर म त मोमो मिठो लाग्यो कसम। मिठो लाग्यो, पहिला नै यहाँको मोमो साह्रो मिठो लाग्छ। यहाँको मोमो त जहाँनिर मिठो लाग्ने हो क्या।
अनि भाइ ठिक लाग्यो।
कसम स्लाइटली ट्यान्जिनेस पनि छ होइन चिकन किमा।
फ्राई मोमो पनि मिठो छ हौ।
त्यो मैले भने यहाँ अरू ठाउँमा भन्नाले जुन प्राइस अनुसार महँगो, पहिला पहिला महँगो फिल हुन्थ्यो, तैपनि कस्तो चित्त बुझ्दो के स्वाद चाहिँ कस्तो चित्त बुझ्दो हुन्छ क्या। यो चाहिँ सिख कबाब रे, सिख कबाब भनेर त्यो किमाको है, उनीहरूले किमालाई अब हल्का चार ग्रिल गर्ने हो कि के गर्ने हो त्यस्तो।
यो
सिख कबाब, कबाब मासु चिकन, सबै चिकन आइटम रहेछ है, चिकन प्ल्याटर।
सबै चिकन आइटम हो। कुन हानेर मलाई त यही मिठो लाग्यो। यो खासै पिरो छैन रहेछ, त्यति पिरो छैन यो,
यो पिरो अनि यो चाहिँ मोमोको अचार हो क्या,
मलाई त्यति पिरो लागेन यो।
त्यही हो।
हातै दङ्गाइदियो।
किमा अलिकति अब यस्तो चिजहरू जुसहरू निक्लेपछि सुक्खा सुक्खा हुने,
यति हो
त मोमो चाहिँ बेस्ट हो।
मोमो त दामी।
अब हामी चिकन प्ल्याटर भनेर भनौँ कस्तो हुन्छ भने मगाइहाल्यो है। अरू चाहिँ चिकनहरू त त्यस्तो ठिकै थियो, चिनी पनि हालेन नि त यसमा।
कस्तो गुलियो लागेको गुलियो छ यो खाइदिनु।
चिकन प्ल्याटर चाहिँ अब चिकन प्ल्याटर चाहिँ त्यो काठमाडौँको त्यो के क्वालिटी क्याफे हो,
केएफसी नै हो त्यो नि,
महाराजगञ्ज, महाराज के अरे लाजिमपाटको, त्यहाँ गएर म त्यो मगाउँथेँ।
लाजिमपाट। दामी थियो है त्यहाँ।
350 रुपियाँको यति धेरै पाउँथ्यो, धेरै पाउने होला
आजभोलि छ कि छैन होला है त्यहाँ?
छैन।
छ होला हौ जस्तो लाग्यो।
यो ससेज होइन, यो चिकन कबाब हो, उस गर्दा अलि ड्राई ड्राई हुन्छ यिनीहरू चाहिँ।
ससेस होइन कि होइन, अघि अघि ससेस।
यो
तपाईँ पनि
मोमो मोमो खाने बरु एक प्लेट मोमो खाने।
रहेछ हौ। यो ससेस त नखाने,
त्यति साह्रो
यो त खाऊ है, म खान्न।
सिजनिङहरू उस गरेको छैन क्या, सब हल्का अलिक फिका फिका माइल्ड टेस्ट छ। फेरि एक प्लेट मोमो मगाएको क्या म चाहिँ। मोमो लास्ट टाइम मिठो लाग्यो, धेरै पछि खाएको, लगभग 10-11 वर्षपछि खाएको है।
खै मेरो चाहिँ घर बस्नु
तर मलाई यो ठिक लाग्छ कि अब मोमो बनाउन 15-20 मिनट त टाइम लिन्छ है। अनि म त्यही लाग्छ, त्यही राम्रो लाग्छ मान्छेहरू इन हाउस आफूले बनाएको मोमो अनि बरु गेस्ट अर्डर आएपछि हो त्यसरी पकाएर दिएपछि त्यो जुसी राम्रो त्यो हो त्यस्तो मोमो चाहिँ अलिक ठिक हुन्छ। त यहाँ चाहिँ 10-15 मिनट यहाँ मोमो वेटिङ गरेर बसिरहेको छ, फेरि मोमो खाने त्यो खाने यो खाएर
लास्टमा खाने हो, लास्टमा खाने के?
प्यालेट क्लिन्जिङ गर्ने हुन्छ नि त यसले। म देखेर पेट अगाएर म यहाँ देखेर खाऊ खाऊ लगाइछ, खाऊ खाऊ।
हेर्नु कस्तो दामी के है।
कति राम्रो छ होइन, कति चिटिक्कको, कति ठुल्ठुलो।
तर तातो होला एकछिन
खाऊ, तातो मोमो सेलायो भने मिठो आउँदैन हो।
पख्नु ल, तातो छ कि
मोमो सेलायो भने मजा आउँदैन।
मजा त आउँदैन हौ।
मोमो खाने भनेकै तातो हो।
दामी के यसको त्यो स्ट्रक्चर भनौँ न। तातो कसरी खान सक्छ क्या तातो, म त सक्दिनँ।
तातो तातै खाने नि त हो।
अचारमा दिँदैन, तपाईँ पहिला खानु नि, म खान्छु।
हा।
खानु खानु, तपाईँ खाँदै जानु, म बिस्तारै खान्छु।
हो, यो सुप पायो भए कति मजा आउँथ्यो होला यार, मोमो सुपसित खानु।
ल है त।
के भयो?
सुप झरेको क्या मोमो त यही जुसी मोमो त, तर झर्ने क्या, त्यो खान मन लाग्दैन मलाई।
ओहो। तर म ओ झऱ्यो।
त्यही मेल्ट भएको के है, त्यही मेल्ट भएको कि फेरि।
मोमो त साह्रै राम्रो बनायो। कस्तो राम्रो केमा बनाएको त नि, भित्र के हालेर हाल्दो रहेछ हौ।
एउटा खाऊ, तपाईँ तिनवटा खायो।
अब यस्तो मिठो मोमो छ नि तिमी।
दामी। म पनि ठुल्ठुलो छ नि त फेरि, हेर्नु न यसको साइज। अथवा तातो भयो कि म तातो खान सक्दिनँ नि त।
अब खाऊ, तातो तातो खाएको मिठो हुन्छ।
त्यही मेल्ट भएको क्या। दामी
सिजलर खाने भनेको अब त सिजलर भयो।
भयो।
एक प्लेट मोमो फेरि बनाउनु पऱ्यो।
गरी ए, are you serious?
10-12 वर्षपछि खाइरहेछ नि यति मिठो मोमो होला।
दामी के, कस्तो मिठो, कस्तो मिठो छ। त्यो एउटा म खान्छु ल, त्यो एउटा म खान्छु है।
यति मिठो रे भनौँ यो ठाउँको मोमो भनेको। मिठो त अरू मोमोहरू खाएर, तर यहाँको मिठो चाहिँ
यहाँको मिठो छ हौ। खै त आएन त,
यहाँको मोमो चाहिँ मलाई मिठो लाग्छ क्या।
म खान्छु ल एउटा। आयो। ल अब त्यो त्यहाँ राखिदिनु त, म अचार उयो फेरि रुकुन रुकु, म खान्छु कि यहाँ कि।
अहिले अचार अर्को मोमो आएर थाहा पाउनु त्यसै खानु। सिजलर खाऊँ लाग्यो होइन, तर सिजलर अर्को दिन खानु पर्ला। आज
घन्टी बजाउनु भएन तपाईँले?
चाहिँ मोमो चाख्नु पर्ला। खै घन्टी
फेरि खाने? अँ।
घन्टी बेल।
अलि सुन्नु नसक्छ।
भाइ हाम्रो एक प्लेट मोमो गरौँ है, स्टिम मोमो। एक प्लेट स्टिम मोमो गरौँ है। अँ एउटा गरौँ। फेरि मोमो कस्तो मिठो लाग्यो, म धेरै पछि आएर खाएँ कि।
रुक, अझ त्यसमा हुन्छ फेरि।
ल ससा मोमो आयो, तातो तातो खाऊ तिमी खाऊ
खाऊँ तर चिसो, ए के अरे तातो क्या
खाऊ। तातो तातो मोमो भनेको तातो तातो नै मिठो हुन्छ।
त्यो त हो, तर खालो दामी क्या।
ल के गर्नु ल खाऊ।
ल है, टेक चियर्स। ए लास्टै मिठो भाइ।
तातो तातो पनि रसिलो हुन्छ तर नि, हो मासु खसिहाल्यो नि। त्यो मुकबाङ भिडियोहरू बनाउने बेलामा है तातो तातो के अरे मोमो बनाउँछ है, बनाएर 20 मिनट 15-20 सेटिङ मिलाउनु 15-20 मिनट जान्छ।
त्यसो भइहाल्छ।
राम्रो छ क्या यहाँको।
दामी। अब
हुन मोमो अलिक बेसी खाँदै आएपछि बिस्तारै बिस्तारै टेस्ट बडहरू मास्क हुँदै जान्छ। तर
ल
कतिवटा खायो तिमीले?
दुइटा हो।
भयो तर 8 पिस त प्लेटबाट यत्तिकै सकेछ लाग्ने।
त्यो ठुल्ठुलो छ नि त मोमो।
त्यहाँ जमानादेखि नै 8 पिसै दिन्थ्यो क्या। बरु कुन ठाउँ हो 12वटा दिन्थ्यो बरु।
अँ साँच्ची कता हो अरे?
उता नटी नर्समा हो कि खै,
यहाँ हो कि काठमाडौँमा हो? होइन यहीँ हो जस्तो लाग्यो है।
12वटा नि पर्दैन हो
होइन तर फेरि त्यो त सानो सानो थियो नि त, ठुल्ठुलो नि होइन नि त, ठिक्कको क्या।
होइन, यतिकै स्वाद राम्रो। सिजलर खान्छु कि भनेको, तर आज मोमो धेरै वर्षपछि खाएको यहाँको, त्यही भएर
मोमोले ध्यान लगिदियो। दामी।
मोमो खाउँ लाग्यो।
यो गल्ली हुँदै यतातिर आउँथेँ बाइक क्याफेमा, यहाँ बाइक आउन त मिल्छ हौ।
तपाईँले यहाँ त पार्किङ गर्दा पहिला मलाई बनाएर आएन भनेर लगाइदिनु त्यतिकै।
पहिला म यहीँ पार्किङ। ओ विनायक यतै रहेछ नि त ससा, यहाँ क्याफे अरूमा। तर मोमो धेरै त पछि खाएको, यो खालको फ्लेभर टेस्ट होइन होइन, यो मलाई मिठो लाग्थ्यो कि यो मोमो चाहिँ। धित तिन प्लेट मोमो खाएपछि धित मर्दैन त। भाटभटेनी जाने हो यहाँ एउटा उस रहेछ, कफी लिन जानुपर्ने छ। कफी नपाएर औडा उतै हाम्रो बेङ्सतालतिर यहाँ विनायक हो, विनायकतिर कफी पाउँछ कि। हेरौँ, मेरो एउटा स्पेसल कफी छ। बाफ्रे तिलिक्कै घाम टल्क्या हेर। ओ ड्याडिज किचन भन्दै यहाँ पो रहेछ हौ।
पानी पर्न जस्तो भएको थियो अघि। होइन, यहाँ पनि रहेछ भन्नु न।
यहाँ म्युजिक म्यानिया ऊ त्यहाँ थियो पहिला है। यहाँबाट सिडीहरू यति धेरै लान्थेँ मैले। कफी खोजेको कति दिनमा, 1-2 हप्ता भइसक्यो मैले खोजेको कफी भेट्दै छैन। कफी त चाहिन्छ नि त हौ। मेरो लास्ट इभिनिङको लास्ट फास्ट भनौँ न खानेकुरै भने कफी खाएर मेरो दिन खतम गर्छ। कफी भेटा
फर्स्ट टाइम होला भाइ आइसक्रिम खानलाई नि केटी नै नछिपेको
के आइसक्रिम खाऊ भन्दा मानेन क्या।
हो नि, घाँटीबाट नि नछिप लाग्छ भयो क्या।
चिप्ले ढुङ्गा एरिया कति भिडभाड छ, तर जे अलिअलि कस्तो खुल्ला खुल्ला देखेँ है। हेऱ्यो फुटपाथ पनि अलिक खुल्ला छ, रोड पनि हल्का चाक्लो छ।
मान्छे मलाई सपिङ
अब सपिङ गरि त हाल्ने, यत्रो खानेकुरा खाएर हिँड्यो अनि अब
के पाइ कपडाको सपिङ गरेको, कपडाको सपिङ के नगरिदिनु भयो, धेरै भयो।
पार्किङ, अब एउटा पार्किङ, अब यहाँ चाहिँ हल्का फुल्का पार्किङको व्यवस्थित भएन पोखरा राम्रो देख्छ हौ यो ठाउँतिर। यो जमाना त यो जमानादेखिको यो घरहरू अब यहाँ अन्डरग्राउन्डहरू छैन।
सपिङ
ल ल ल,
सामान कस्तो
आज दिन कति उज्यालो छ है, निलो
होइन, दिन ठिक्क गरी अहिले ठिक्कको जस्तै गर्मी, त्यस्तो गर्मी
आकाश कति राम्रो देखेर क्या, निलो देखेर।
देख्नुभयो। त्यो भएर गुड फ्राइडे भनेको मैले।
गुड फ्राइडे, आज गुड फ्राइडे भयो नि त।
अनि जान्न भन्नु होइन,
फ्राइडे जान्न भनेर बसिरहेको थिएँ म त, ऊ डाँडातिर जान मन लाग्थ्यो। हाम्रो ससा फेरि ल अब
मलाई डाँडा जानु मन लाग्थेन क्या, त्यही
फ्राइडेको सेड्युल एउटा फिक्स सेड्युल जस्तो भइरहेको क्या, फिक्सै भने तिम्रो भने कहिले के पर्छ गर्छ कसलाई के थाहा नि।
फिक्स त्यही हो नि फेरि।
अनि मान्छेहरू
होइन त्यो त फेरि कस्तो के फ्राइडे गइरहेको पानी फेरि नजाउँ नजाँदाखेरि कस्तो कस्तो फिल हुन्छ क्या यतेरिका।
विकेन्ड मनाउने रे हेर्न।
अनि गुड फ्राइडे त मनाउनु पऱ्यो नि।
अब फ्राइडे ए हाम्रो बाइकहरू कहाँ राखेँ मैले।
ओइ साँच्ची कहाँ गयो हाम्रो त्यतिकै हतारमा हिँडिदिएर
फ्राइडे चाहिँ बाहिर, स्याटरडे घरमा, त्यो दुइटा चाहिँ हल्का फिक्स गर्न खोजेँ होइन।
घरमा पार्टी होइन? ठिक छ ठिक छ
फेरि न आज त मुड भइरहेको थिएन, फेरि ऊ चाहिँ फेरि जाम जाम भन्ने मोमो खान मन लाग्यो भन्दै थियो।
होइन। तपाईँले यो गरेको आइडिया नै राम्रो हो क्या।
ठिकै, मलाई कफी चाहिएको थियो, त्यो कफी कहाँ मेरो बाइक यहाँ लिएर किन राख्थ्यो र बिचरा, ऊ त्यतातिर छ भने।
ए यो त होइन नि, होइन ए होइन होइन, यो यस्तो कन्फ्युज हुन्छ यहाँ हाम्रो त स्कुटीको पनि कन्फ्युज हुन्छ क्या। झन् यो नयाँ लिनुपर्ने भएछ
मेरै बाइक हो, मेरै बाइक हो, के के हो हो हाम्रो नम्बर छ त्यहाँ छ नि।
हो। ए होइन, हो हो हो, अँ उयो 1051।
ल ल तिमीलाई ल साथीहरू, आजको दिन मोमो टन्न खायो, 3 प्लेट मोमो खाइयो, कस्तो मिठो लाग्यो, खाइदियो मजाले। लौ जा। ओइ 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 ओइ, भाटभटेनीतिर गएर एउटा फ्राई प्यान किन्छु भन्ने सोचिरहेको थिएँ, भएन। अब त गर्मीमा अल्छी लाग्ने कि हिँड्न नि। महेन्द्र फुल, हामी छौँ महेन्द्र फुल। यो चाहिँ बर्गर डेन, यहाँको बर्गर तर प्राइस त अब आजकलको समय है जताततै त्यस्तै होला, तर कस्तो मिठो चाहिँ कस्तो मजाको मिठो बनाउँछ हौ यो ठाउँको। हो हेर मान्छेहरू, ट्राफिक अलिकति उसो गर्ने बित्तिकै डह्रो जाम भइहाल्छ। Let's go. ल साथीहरू, आजलाई हामी यति नै गरौँ, फेरि हामी अर्को भिडियोमा भेटौँला। Have a nice day, have a nice weekend. आज फ्राइडे, बन्द गरिदेऊ ससा।